यो अजङ्गको रुख भोजपुर जिल्लाकै सबैभन्दा ठूलो रुख हो भन्ने स्थानीयको दाबी छ।
योभन्दा त अरूभन्दा त छैन। बोलिन्छ, घुमिन्छ, अरूभन्दा पनि हेरिन्छ बरको रुखहरू, तर यत्रो चाहिँ होइन।
त 500 वर्ष चाहिँ नआएको होला यसले।
हजुर, 500 वर्ष पुगिसक्यो है यो।
त्यति चाहिँ पुग्यो।
तपाईँहरू बाल्यकाल हुँदा पनि यस्तै थियो होला यो।
त्यस्तै थियो हामी।
रुख निहाल्दा निकै नै विशाल छ। यो रुखको फेदलाई 10 जना मान्छेले अँगालो मार्यो भने मात्र वारपार लगाउन सकिन्छ। आखिर यो विशाल रुख कति वर्ष अगाडि रोपियो त अनि यो ठाउँमा के भयो त, आज हामी बुझ्ने कोसिस गर्नेछौँ।
50-60 जनाले मात्रै यसो लाउँदा गर्दा चाहिँ सकिन्छ होला।
यो रुखकै नाममा नै ठाउँको नाम पनि राखिएको छ। अचम्मको तथ्यहरू आज हामी बुझ्ने कोसिस गर्नेछौँ। सुन्दर सुन्दर गाउँहरू निहाल्दै आज हामी यो विशाल वृक्ष भएको स्थानसम्मको यात्रामा जाँदैछौँ। भोजपुर सदरमुकामबाट हाम्रो यात्राको थालनी हुनेछ। पहाडको टाकुरामा बसेर फिँजिएको भोजपुर सदरमुकामबाट लगभग 15 किलोमिटर पश्चिमतर्फको आजको यात्रा निकै नै रमाइलो अनि रोचक हुनेछ। भोजपुर बजारबाट हामी भने अगाडि बढ्यौँ।
दर्शकवृन्दहरू, अब चाहिँ हामी भोजपुर जिल्लामा रहेको एउटा एकदमै पुरानो रुख रहेछ, त्यो रुखसम्मको यात्रामा छौँ। टेम्के मयौँ गाउँपालिकामा अवस्थित रहेको निकै वर्ष पुरानो एकदमै रुख, जुन एउटा मात्रै रुख छ, त्यो रुखसम्मको यात्रामा हामी यहाँबाट अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यो ठ्याक्कै भोजपुर जिल्लाको सातधारातर्फबाट हामी अगाडि बढिरहेका छौँ। साथीभाइहरू, अब चाहिँ हामी यहाँबाट देउराली बजारतर्फ अगाडि बढिरहेका छौँ। ठ्याक्कै भोजपुर बजारबाट देउराली बजार 1 किलोमिटर पर रहेको छ, हामी त्यहाँसम्म लाग्दैछौँ। अनि देउराली बजारबाट फेरि हामी टेम्के मयौँ गाउँपालिका वडा नम्बर 7 तर्फ अगाडि बढ्छौँ। बोखिमको बाटो हुँदै हामी यो देउराली चोक आइसकेका छौँ। भोजपुर नगरपालिका वडा नम्बर 6 मा रहेको देउराली। अब यहाँबाट हामी मध्य पहाडी लोकमार्गलाई भेटाउँछौँ अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ। अब यहाँबाट हामी थोरै अगाडि बढ्यौँ भने पनि अब यो बाटो हुँदै हामी यो खोटाङतर्फ जाने बाटो हो। यो उताबाट गयो भने धरानतर्फ लाग्छ। हामी चाहिँ उता नलागेर आज हामी सिधै यो खोटाङतर्फ जाने बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ।
केही परबाट मध्य पहाडी लोकमार्गबाट छुट्टिने बाटो भेटियो। हामी भने तल्लो बाटोलाई पछ्याउन सुरु गर्यौँ।
अब यहाँबाट हामी देब्रेतर्फ लाग्छौँ। यो बाटोले हामीलाई तल मसिने बेसी पिप्ले हुँदै हामीलाई अगाडि बढाउँछ। अहिले चाहिँ यहाँबाट लगभग 4 किलोमिटर तलसम्म सडक पक्की भएको छ, जसले गर्दाखेरि हामीलाई टेम्के मयौँ 7तर्फ जान निकै सहज हुन्छ। अहिले यो बाटो नै प्राय म्याक्सिममले प्रयोग गर्नुहुन्छ कोटतर्फ जानको लागि। अहिले हामी यही बाटो हुँदै अगाडि बढिरहेका छौँ र अगाडिपट्टि एउटा अटो टेम्पो पनि कुदिरहेको देख्न सकिन्छ।
कुमाल गाउँसम्म पुग्दा बाटो पक्की नै थियो। सुन्दर कुमाल गाउँमा केही बाक्लो घरहरू देखिन्छ। सायद कुमाल समुदायको बसोबास भएकोले नै यो गाउँको नाम कुमाल गाउँ भएको हुनुपर्छ, अनुमान लगायौँ हामीले।
यहाँ चाहिँ अलिकति निकै नै बाक्लै घरहरू छ अनि यो घरहरू यसो निहाल्दाखेरि चाहिँ टन्नै चार पाँचवटा घरहरू छ। यतातिर अझै पनि सुन्तलाहरू फलि नै राखेको देख्न सकिन्छ बोटमा। तर यसो नगर्नु भनेर चाहिँ विद्वानहरूले भन्नु, कृषि विज्ञहरूको भनाइलाई मान्ने हो भने चाहिँ सुन्तलालाई धेरै समयसम्म बोटमा नराख्नु भन्ने कुरो छ। अहिले चाहिँ यो बाटो पक्की भएको हुनाले गर्दा निकै सहज भएको छ यात्रा गर्नको लागि। अब हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्दहरू। अब हामीलाई यो बाटोले तल कोलेपाखा हुँदै तल मसिने बेसीतर्फ अगाडि बढाउँछ। अब यो अगाडिपट्टि हामीले निहाल्ने हो भने सुन्तलाहरू टन्नै प्रशस्त लगाएको देख्न सकिन्छ। यसै सुन्तलाहरू गाउँघरतिर अहिले व्यावसायिक तरिकाले नै लगाउने प्रचलन बढेको छ।
केही तल ओह्रालो लागेपछि बाटोले पुर्यायो हामीलाई कोलेपाखा। यहीँ छ एउटा सरकारी स्कुल पनि। वरपर निकै गजबको खेतको दृश्य देख्न सकिन्छ। हामी भने पुनः लाग्यौँ ओह्रालो पिखुवातर्फ।
ल साथीभाइहरू, यतातिर चाहिँ यो बोखिमकै क्षेत्रहरू पर्छ। व्यावसायिक तरिकाले कृषि खेतीहरू गरिएको देख्न सक्छौँ हामी चाहिँ। अब साथीभाइहरू, अब चाहिँ हामी यहाँबाट लाग्यौँ कोलेपाखा। यसलाई कोलेपाखा भन्छ। कोलेपाखा हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ। अब यो कोलेपाखाबाट हामी मसिने बेसीतर्फ लागिरहेका छौँ साथीभाइहरू। अब हामी यहाँबाट अगाडि बढिरहेका छौँ। यो अहिले चाहिँ के पनि छ भनेदेखि गाउँघरतिर लगभग लगभग खेतीहरू बाँझिने क्रम छ। यता हामीले हेऱ्यौँ भने यो सबै यो उत्तिस घारी पलाएको ठाउँहरू पहिला खेतबारी हुनुपर्छ यो, तर अहिले चाहिँ अत्यधिक बसाइसराईको कारणले गर्दाखेरि चाहिँ यी ठाउँहरू जङ्गलमा परिणत भइसकेको जस्तो देख्न सकिन्छ।
कोलेपाखाबाट केही अगाडि बढिसकेपछि पुगिन्छ खत्री गाउँ। पुराना टाइलको छाना प्रयोग गरेको घरहरू अझै पनि यहाँ देख्न सकिन्छ।
तपाईँको टाइलको छाना लगाएको तीन धुरे घर रहेछ ट्याप्पै, त्यस्तो खालको घर निर्माण गरिएको रहेछ यहाँ चाहिँ है। अनि अहिले गाउँघरतिर यी हिउँदे बालीहरू लगाउने प्रचलन पनि छ। अनि अब भर्खर भर्खर अब वर्षायाममा फल्ने फलफुलहरू पनि फुल्न सुरु भइसकेको छ। नास्पतिको रुखहरू लगायतका कुराहरू यतातिर फल्न सुरु भइसकेको छ। अब हामी सिधै मसिने बेसीतर्फ अगाडि बढिरहेका छौँ। अब बोखिम चाहिँ भोजपुर सदरमुकामको नजिक पनि भएकोले गर्दाखेरि यतातिर धेरै नै कृषिजन्य कुराहरू चाहिँ हुन्छ। हेलो दाजु नमस्कार है, के छ सन्चै हुनुहुन्छ? यो हाम्रो कुन गाउँ पो पर्यो? खत्री गाउँ। ए हजुर, हस् दाजु, धन्यवाद दाजु। ल साथीभाइहरू, अब चाहिँ हामी लाग्दैछौँ यो खत्री गाउँ भन्दो रहेछ यसलाई चाहिँ। बोखिमभित्रको पनि खत्री गाउँलाई पार गर्दै हामी अगाडि बढिरहेका छौँ। अब हामी घुमेको छौँ माथिबाट हो, यो सबै कोलेपाखा स्कुल भन्छ यहाँ चाहिँ। अनि कोलेपाखा स्कुलबाट हामी अगाडि बढिरहेका छौँ। त्यस पछाडि हामी अझै पनि अगाडि बढिरहेका छौँ मित्रहरू। ल साथीभाइहरू, अब यतातिर चाहिँ प्रायः मैले यसो निहाल्दाखेरि चाहिँ माटोको छाना भएका घरहरू प्रशस्तै देखिन्छ। अनि अचेल चाहिँ अब यहाँसम्म 4 किलोमिटर दूरीमै यो ठाउँ भएकोले गर्दाखेरि चाहिँ खासै धेरै टाढो पर्दैन, यी ठाउँहरू नजिकै छ। त्यो भएकोले गर्दाखेरि अहिले यो सडक पक्की भएपछि त 4-5 किलोमिटर त कति पनि होइन नि त। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले यात्रा गर्न निकै नै सजिलो भइरहेको छ मित्रजनहरू।
मसिने बेसी गाउँसम्म पुग्दा गाउँ निकै नै आकर्षक देखिरहेको थियो। मध्य पहाडी लोकमार्गबाट झरेको सडक यहीँसम्म पक्की भएको छ। अब भने हाम्रो कच्ची बाटोको यात्रा सुरु भयो।
ल साथीभाइहरू, अब यो सडक खण्डमा चाहिँ अब लगभग लगभग पक्की सडकको अन्त्य भएको ठाउँसम्म हामी आइपुग्न आइपुग्न आँटिसकेका छौँ। अब पक्की सडक चाहिँ थोरै अगाडिसम्म मात्रै भएको छ, त्यस पछाडि चाहिँ हाम्रो कच्ची बाटोको यात्रा सुरु हुन्छ है। अनि यहाँबाट अब हाम्रो कच्ची बाटोको सुरु हुन्छ। बजु नमस्कार है, यो गाउँलाई मसिने बेसी भन्छ होइन? ए मसिने बेसी यो सबै खोल्सादेखि वारी पनि भन्छ, मसिने बेसी नै हो। ए यो पल्लो खोलालाई कुन खोला भन्छ? चालिसे खोला हो। ए हजुर हजुर। ल साथीहरू, अब यहाँ चाहिँ हाम्रो मसिने बेसी भन्ने हामी ठाउँमा आइसकेका छौँ। अब यहाँबाट कच्ची बाटो सुरु भयो। अब यो मसिने बेसीसम्म चाहिँ सडक पक्की गरिएको छ। यहाँ खरको छानाले छाइएको घर पनि देख्न सक्छौँ हामी। अब यहाँ हिउँदको समयमा त यो बाटो ठिकठिकै हो हिँड्नको लागि, तर बर्खायाममा चाहिँ यो बाटो हिँड्न निकै नै धौधौनै पर्ने गर्छ, किनकि बर्खायाममा झरी बादल होइन। अब यहाँबाट तल हामीलाई पिखुवा खोला पुग्नको लागि लगभग 4-5 किलोमिटर मात्रै हो। यो जुन अगाडिको हाम्रो जुन खोला छ, यो सानो खोला, त्यसलाई चाहिँ चालिसे खोला भनेर भनिँदो रहेछ मित्रजनहरू। हेर्नु भने यस्तो छ है, यसलाई चाहिँ चालिसे खोला भनेर भनियो है। अनि यहाँ चाहिँ अहिले ढुङ्गा पुरै चाहिँ उत्खनन गर्ने काम पनि गरिँदो रहेछ। अब यो सम्भवतः यतै आसपासको सडकहरू सोलिङ गर्नका लागि, सडक मर्मतका लागि यो ढुङ्गा खानी जस्तै तरिकाले सञ्चालन गरिएको रहेछ। अब चाहिँ यहाँभन्दा थोरै अगाडि बढ्नु बित्तिकै हामी पुग्छौँ मसिने बेसी भन्ने ठाउँ पुग्छौँ है त।
हिउँदे बाली लगाएको खेतीहरूले ठाउँहरूलाई निकै सुन्दर देखाइरहेको थियो। यहीँ पर पिप्लेमाथिको गाउँ बस्तीहरू पनि निकै गजबको देखिँदै थियो।
यतातिर चाहिँ गाउँ खेती गरिएको रहेछ। अनि पहिला पहिला चाहिँ कच्ची बाटो हिँड्दा, ए सरी, हाम्रो यो सडक खोल्नुभन्दा अगाडि हिँड्ने बाटो यो माथि सल्लाहको रुखहरू भएको आसपास हुँदै भोजपुर सदरमुकाम हिँड्ने एउटा मूल बाटो थियो। अब पोहोर परारसम्म यताको खेतीहरू मान्छेहरूले गरिरहेको थियो, अहिले गर्नु छोडेछ, पुरै झोडगाडी भइसकेको जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
बाटोले हामीलाई पुर्यायो पिप्ले। रातो माटोले भरिएको सुन्दर पहाड पिप्लेमा एउटा पुरानो बरको रुख अझै पनि छ। पैदल यात्रीहरूको बिसाउने ठाउँ थियो यो पिप्लेको बर, तर अहिले भने यो सुनसान छ। सायद पैदल यात्रा गर्नेहरूको सङ्ख्या निकै कम भएर होला।
ल साथीभाइहरू, अब चाहिँ हामी यो पिप्ले भन्ने ठाउँमा आइसकेका छौँ। यो डाँडामा चाहिँ प्योर रातो माटो थियो पहिला चाहिँ, अहिले चाहिँ अब अलिक खोइ किन हो, अब समय वा मौसम परिवर्तन यावत कारणले गर्दा होला यो माटो निकै कालो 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 टाइपको देख्दैछु म चाहिँ। अनि हामी बाल्यकाल हुँदाखेरि यो ठाउँहरू एकदम यो अगाडिको जुन हामी देख्दैछौँ सल्लाहघारी, यो भर्खर भर्खर रोपिएको थियो, अहिले त हुर्केर कि ठुल्ठुलो भइसकेको छ। अनि यो अगाडिपट्टिको चाहिँ हाम्रो पिप्लेको रुख रहेको छ साथीहरू है त। यो पिप्लेबाट चाहिँ अब पिखुवा खोलातर्फ अगाडि बढ्यौँ। हामी बाल्यकाल हुँदाखेरि यो सल्लाहको रुखहरू भर्खर भर्खर रोपिँदै थियो र हरलाग्दो भएर पलाउँदै थियो यो चिजहरू। अब यो पनि वयस्क अवस्थामा पुगिसकेको सल्लाहका रुखहरू।
अब बाटोहरू चाहिँ एकदमै घुमाउरो र घुम्ती छ धेरै नै। अब यो तल पिखुवा खोला झर्ने सडक हामी प्रयोग गरिरहेको छौँ। अब लगभग माथि मसिनै बेसी बाटो 4-5 किलोमिटर मात्रै पक्की भइदियो भने पनि हामीलाई निकै सहज हुन्छ यो बाटो यात्रा गर्नको लागि। तर अहिले चाहिँ यो सडक पक्की भइसकेको छैन। ल साथीभाइहरू, अब चाहिँ हामी निकै तल झरिसक्यौँ। लगभग पिखुवा खोला हामी झर्ने तर्खर गरिसकेका छौँ। अब पिखुवा खोलाबाट हामी फेरि कोटतर्फ लाग्नको लागि हामी उकालो लाग्नुपर्ने हुन्छ। यो बाटोले चाहिँ हामीलाई ठ्याक्कै तपाईँको माथि कोट पुर्याउनेछ। त्यसपछि हामी त्यो टेम्के मयौँ गाउँपालिका वडा नम्बर 7 मा भएको एउटा बुढो रुख छ, जुन धेरै पुरानो रुख, त्यसलाई हामी देखाउने जमर्को गर्दैछौँ साथीहरू। अब यहाँ एउटा पुल आइसकेको छ। यो पुल चाहिँ हाम्रो टेम्के मयौँ गाउँपालिका वडा नम्बर 7 मा रहेको, सरी टेम्के मयौँ गाउँपालिका वडा नम्बर 6 र भोजपुर नगरपालिका 5 को सिमानामा रहेको यो एउटा पुल हो। यो पुलले चाहिँ अहिले एउटा लाइफलाइन काम गरिरहेको छ। अब यहाँबाट हामी उकालो लाग्नुपर्ने हुन्छ मित्रहरू। अब चाहिँ हामी पिखुवा खोला तरेर निकै माथि आइसकेका छौँ। लगभग हामी 5-10 मिनट भयो हामी यहाँ माथि नै उकालो लागेको। अब हामी लगभग आधी घन्टाको पेरिफेरीमा हामी माथि गाउँ पुग्नेछौँ। साथीहरू, अब चाहिँ हामी यो टेम्के मयौँ गाउँपालिका वडा नम्बर 6 मा रहेको खाल्डे गाउँ भन्छ यसलाई, हामी खाल्डेतिर निस्किसकेका छौँ।
पिखुवाबाट निकै माथि यात्रापछि पुगिन्छ खाल्डे आसपासका गाउँहरू। गाउँहरू निकै नै आकर्षक देखिरहेको छ। हामी अझै अगाडि बढ्यौँ।
अब चाहिँ हामी यताबाट दुईवटा बाटो छुट्छ, यता सन्तपुर बाक्सेनतर्फ जाने बाटो भने हाम्रो यतापट्टि देब्रेतर्फ चाहिँ हाम्रो खाल्डे स्कुलतर्फ जाने बाटो छुट्छ। अब हामी यहाँबाट अगाडि बढिरहेका छौँ। अब हामी खाल्डे स्कुलतर्फ अगाडि बढिरहेका छौँ मित्रजनहरू। अब यो बाटो अलिकति तेर्सो छ अनि अब खासै उत्कृष्ट खालको बाटो त होइन, पानी परे पछाडि यता पनि हेल्याम्मै हुन्छ, तर तेर्सो छ है। हिउँदयाममा त यतिको बाटोलाई राम्रै मान्नुपर्छ। अब चाहिँ हामी यो गुठा भन्ने ठाउँ आइपुगिसकेका छौँ। भोजपुर जिल्लाको टेम्केमयौँ गाउँपालिका वडा नम्बर 6 अन्तर्गत रहेको यो गुठा बजार पनि निकै नै राम्रो छ। यसलाई बजारभन्दा पनि यसलाई गाउँ भन्नु पर्यो होला, एकदम राम्रो, आकर्षक अनि सुन्दर देखिरहेको छ। अहिले चाहिँ अब हामी यो ठ्याक्कै यो गुठाबाट चाहिँ हामी उकालो लागिरहेका छौँ।
बाटोले हामीलाई पुर्यायो नेवार गाउँ आसपास। गाउँको नाम जस्तै धेरै नेवार समुदायको बसोबास रहेको यो सुन्दर गाउँ अहिले भने बसाइसराईले गर्दा निकै नै सुनसान भइसकेको छ। हामी अझै उकालियौँ।
दुईटा बाटो छुट्छ यहाँ है। देब्रेपट्टि लाग्यो भने हामी कोटतर्फ लाग्छौँ, तर हामी कोटतिर लाग्दैनौँ, यहाँबाट उकालो लाग्छौँ। यो बाटोले हामीलाई 92 डाँडा हुँदै हामीलाई अलिकति मासतिर पुऱ्याउँछ। ल साथीभाइहरू, अब चाहिँ हामी ठ्याक्कै हाम्रो यो एउटा सानो गाउँ छ दिप्सा गाउँ, यो दिप्सा गाउँसम्म हामी पुग्न लागेको छौँ। अब यहाँबाट देब्रेतर्फ लागिसके पछाडि चाहिँ त्यो एकदमै धेरै वर्ष पुरानो रुखसम्म पुगिन्छ। हामी अब त्यहाँसम्म जानेछौँ। यहाँबाट हामी अझै अगाडि बढिरहेका छौँ साथीभाइहरू।
पुरानो गाउँ हुँदै केही बेरको यात्रापछि हामी पुग्यौँ सुन्दर गाउँ दिप्सा। पहाडको काखैमा रहेको यो सुन्दर दिप्सा गाउँ प्राय किराँती समुदायको बाहुल्यता भएको गाउँ हो। अब यहाँबाट भने बाटो तेर्सियो अनि केही बेरमा नै हामी पुग्यौँ ठुलो वृक्ष जुन कैयन पुस्ता अघिदेखि उस्तै नै छ।
सम्पूर्ण दर्शकवृन्द, अहिले चाहिँ हामी यो ठ्याक्कै टेम्केमयौँ गाउँपालिका वडा नम्बर 7 मा अवस्थित रहेको यो एउटा विशाल बरको रुख देख्दै हुनुहुन्छ मेरो पछाडिपट्टि। हामी यहाँ आइपुगेका छौँ र यो चाहिँ हाम्रो टेम्केमयौँ गाउँपालिका वडा नम्बर 7 मा रहेको एउटा विशाल बरको रुख वृक्ष देख्दै हुनुहुन्छ। एकदमै ठुलो छ। लगभग यसको उचाइ मैले चाहिँ यसमा अनुमान लगाउँदाखेरि चाहिँ 100 फिटभन्दा पनि अग्लो होला। र तपाईँको यो के थियो भने पहिला चाहिँ यहाँ एउटा मूल बाटो थियो यो सडक खन्नुभन्दा, यहाँ चाहिँ सडक खनिएको छ। तर पहिला चाहिँ यो सडक खन्नुभन्दा अगाडि चाहिँ यहाँ यस्तो हिँड्ने बाटो थियो एउटा, यो तल्लोपट्टिबाट पनि एउटा हिँड्ने बाटो थियो, तर अहिले चाहिँ त्यस्तो छैन रहेछ। अहिले चाहिँ पुरै झोडगाडी भइसक्यो तल्लोपट्टि चाहिँ, र माथिल्लोपट्टि चाहिँ सडक बनिसकेको अवस्था छ। र यहाँको बरको यो जुन जराहरू हेर्ने हो भने निकै विशाल विशाल जराहरू छ। हामीले हेऱ्यो भनेदेखि त्यस्तो देख्न सक्छौँ। यहाँ देवहरूले चाहिँ हातलाई फिजाउनु भयो भनेदेखि चाहिँ त्यो सम्भवतः होइन चाहिँ एक छेउ पनि भ्याउँदैन।
ए कति अब यति हुन्छ अनि
हजुर, यति त पुग्दैन होइन।
यता त्यति नै अनि के
अनि यहाँ त 10जना मान्छेले होइन त्यस्तो गर भने ल्याएर त त्यो
अनि
10 जनाले पनि भेट्दैन त्यो त।
हेर्नु
यो त यता छ नि, कहाँ भेटाइन्छ?
50 60 70 मिटर होला कि बढी पनि
त्योभन्दा बेसी छ। अनि देवाले त्यति गर्दा त्यति त पुगेन देवा होइन?
अनि
हजुर
मिटर दुई खेप बेगामारी फुल लाउनु गरे कि जागेन है।
हजुर हजुर। ए हजुर
यहाँ यसको फेस यता कता कता छ, यहाँबाट यता लगाइदिनु पऱ्यो, यसमा फुल आउनु पऱ्यो भनेको जागेन।
हजुर, भएन है,
यहाँ कहाँ रोपेको थिएँ मैले? बेगामारी फुल हौ
यो बरको रुखमा बाँचेन है।
होइन, यहाँ गाडेको जागेन क्या।
ए हजुर
यहाँदेखि चाहिँ यसलाई यता लगाएपछि त यहाँ माथि रातै फुल्छ भनेर मैले त कोसिस गरेको।
हजुर हजुर। ए हजुर, अँ देवाले त्यस्तो सोच्नु भएछ तर भयो।
यहाँनिर रोपेको मऱ्यो वाला
तपाईँले रोप्नु उपद्रो केटाकेटीलाई कता उखेलेर
हजुर देवा है, यो खतम भने।
होइन, गाडेपछि यहाँदेखि मात्रै यता लगाइदियो होइन, उपद्रो होइन कि यहाँ लगाएपछि त यहाँ फुल्छ नि त,
हो नि त, उपद्रो गर्छ नि केटाकेटीहरू।
हो,
राम्रो देखिन्छ नि।
जम्मै फुलेपछि त अनि सबै देखिन्छ त।
हो,
यहाँ त भर्याङ लाग्यो भने चढ्न सकिने छ नि देवा है।
भर्याङ भएपछि तर पनि रुखमा कहाँ पुग्दैन, नपुगेपछि कहाँ त्यही डोब डोबमा डुल्नु मात्रै हो। अब यसो पस्नु पऱ्यो नि त, पक्रिनु पऱ्यो, पक्रिनु भेटाए पो चढ्नु।
हजुर हो,
अब पक्रिनु भेटाइँदैन, लडिगइन्छ नि।
यहाँ त सकिँदैन नि चढ्न।
त्यो टुप्पीमा कागले गुण लाउँथ्यो कि जेठा, ए केटाहरूले आधा बिचमा पसेर टाँगोले घोचेर झार्थ्यो, त्यसो गर्थ्यो उनीहरूले।
हजुर। ए है, त्यो टुप्पीसम्म कसरी पुग्नु त, थोरै माथि त छैन त त।
टुप्पीमा त नपुग्ने, तल बाँसको टाँगोले घोची झार्थ्यो नि।
ए हजुर
यसो नि त फेरि कागको पनि विषय थियो नि त,
सक्दो ठाउँमा
हजुर
चिङ्ना बोकेर ल्याउने, चिङ्ना बोकेपछि त उसको रिस उठ्यो उनीहरूको, अन्त घोच्नु पऱ्यो नि त, उनीहरूले घुँड भत्काएपछि त बस्दैन, त्यसरी हो नि त, न त के न भाँडो।
हजुर अँ हजुर हजुर। आम्मामा, हेर्दा ल साथीहरू कत्रो छ त यो रुख। हेऱ्यो भनेदेखि भोजपुर जिल्लाकै सबभन्दा ठुलो रुखहरूमध्ये एउटा रुख चाहिँ हो यो। हाम्रो देवाले पनि त्यही भन्दै हुनुहुन्छ।
अनि यस्तो
योभन्दा त अरू अन्त त छैन होला जस्तो लाग्छ हामीलाई।
हजुर, देवालाई देव
अब डुलिन्छ घुमिन्छ, अरू अन्त पनि हेरिन्छ बरको रुखहरू, तर यत्रो चाहिँ देखेको छैन।
भोजपुर जिल्लाको सबैभन्दा ठुलो रुखहरूमध्ये यो पनि हो एउटा होइन?
यही
यत्तिको ठुलो रुख त छैन नि त।
छैन।
होइन छैन त्यो त
यो हाम्रो टाढोमा कतै गयौँ भने निशाना यो छट्ट कहाँ कहाँ गएर हेरिन्छ नि त जेठा।
हजुर, देवाहरू सानो हुँदा पनि यस्तै थियो अरे, अनि अहिले पनि यस्तै छ।
यस्तै थियो,
सम्भवतः हाम्रो नाति पुस्तासम्ममा पनि यो रुख पुग्छ होला होइन, किनकि यो रुख हतपति मर्दैन यो।
यस्तै नै भइरहेको। हाम्रो बाबु बाजेले पनि यस्तै देखे होला जस्तो लाग्छ हामीलाई।
देवाहरूले त्यसो भनेपछि तपाईँहरू पनि भोजपुर आउँदै हुन्छ भने यो ठाउँलाई हेर्न आउनु होला।
हो, आफ्नै एरियाको रुख परेर सड्का फुर्काको होइन कि हामी पनि डुल्छौँ घुम्छौँ, कति हेर्छौँ नि त।
हजुर।
त्यस कारणले यत्रो चाहिँ म चाहिँ छ जस्तो लाग्दैन अरू अन्त। योभन्दा ठुलो त छैन होला बाबु।
ल साथीहरू, यो चाहिँ हाम्रो देवाहरूको भनाइअनुसार चाहिँ के अरे भोजपुर जिल्लाकै ठुलो रुखहरूमध्ये चाहिँ पर्ने रुख भनेर भन्दै हुनुहुन्छ। यो देवा कस्तो लाग्छ तपाईँलाई? यो भोजपुरकै ठुलो रुखहरूमध्ये यो रुख हो त देवा?
यो हो हाम्रो गाउँको यही छ ठुलो।
होइन, मतलब तपाईँ धेरै ठाउँहरू पुग्नु पनि भयो होला होइन, घुम्दा डुल्दाखेरि चाहिँ भोजपुर जिल्लाकै सबैभन्दा ठुलो रुखहरूमध्ये यो पनि पर्दो हो।
यत्रो त छैन भोजपुरतिर, खोइ त्यो त हेरिन्छ।
ठुलै छ यो।
जस्तै बरको रुखहरू धेरै नै हेर्नुभयो होइन, तर यतिको ठुलो रुख त छैन नि त अरूतिर।
छैन छैन, यस्तो त
यो गोलै पनि मिलेको छ यसको त,
हजुर
हो गोलो छ त।
गोलै पनि मिलेको छ सबै यो।
हजुर देवा।
यसको के न अलिकति यहाँको हाँगा चाहिँ गिरेर मात्रै न गोलै पनि मिलेको छ यो सबै।
हजुर, यो त फेरि डाँडाको टुप्पोमा छ नि त देवा होइन? यत्रो ठुलो रुखको जरा त निकै तलसम्म होला नि होइन देवा?
काशीबाट काशी पुग्छ भन्छ रुखको जरो।
कहाँ पुगेको छ नि। अब यो कति वर्ष भनिहाल्यौँ। अब बाउ बाजेको पालामा पनि यस्तै देखे होला बुढाहरूले भन्ने ठान्छौँ हामी। हामीले जान्दादेखि यस्तै अब कति बढिसक्यो, अब हेर्नु उस्तो उस्तै देख्छौँ त हामी।
अब
अब हामी यो अवस्था भयौँ। अहिले अब 74मा म छु, अब वैशाखदेखि 75 लाग्छु।
तपाईँ 74 पुगिसक्नु भयो
74 अनि वैशाखदेखि त 75 पो लाग्छ नयाँ साल लागेपछि।
देवाहरू त।
पिपलको रुख चाहिँ यो हाँगा जत्रो थियो होला हौ हामीले हेर्दा है, पिपल चाहिँ यहाँ
तर देवाहरू साह्रो डह्रो मान्छे हो उहिलेको समयमा है। अब
पिपल बाङ्गा नि कत्रो थियो जस्तो मलाई लाग्छ भने
यो हाँगा जत्रो थियो होला हौ।
हजुर।
यो हाँगा जत्रै थियो होला, त्यहाँ थियो मरो त्यतिकै रोग लागेर मरेको।
ए त्यसलाई चाहिँ के रोग लाग्यो होला? हजुर।
यो मात्रै बाँच्छ। पिपल जहाँ त नबाँच्ने रहेछ हौ।
त 500 वर्ष चाहिँ नआएको होला यसले।
हजुर, 500 वर्ष पुगिसक्यो है यो।
त्यति चाहिँ पुग्यो होला।
तपाईँहरू बाल्यकाल हुँदा पनि यस्तै थियो होला यो?
यस्तै थियो हामी
हजुर,
यस्तै नै थियो नि।
यस्तै।
तपाईँहरूको बाजे बराजुले पनि सम्भवतः यस्तै देख्नु भएको थियो होला नि।
हो त अब हाम्रो बाजे बराजु नै सम्झौँ न लाउने मान्छेहरू। अब पूर्णबहादुरको उसको बाजेले लगाएको भनेपछि यहाँ हो त। अब यो झन्डै 200 फिट अग्लो हुनुपर्छ होला यो
ल त सानो ल है।
हजुर, हुन्छ, 200 फिट जति अग्लो छ यो।
हाम्रो चाहिँ।
हजुर हजुर।
अब हाम्रो देवाहरूले चाहिँ अब यो सानोमा पनि यस्तै देख्नु भएको रहेछ, अझै पनि त्यस्तै छ होइन।
त्यस्तै छ।
अब यो बरको रुख चाहिँ हेऱ्यौँ भने दर्शक पनि यति ठुलो छ, यति विशाल छ, हेर्नु यसको हाँगाहरू कति तपाईँको ठुलो न ठुलो छ।
यसमा कोही मरेर पनि गयो।
हजुर, मरेर गयो भन्नाले कस्तो?
झरेर यहीँ यता झरेको आएको, यहीँ यी झरेको यता छ, यहाँ यतापट्टि चाहिँ खसेन, अगाडिपट्टि चाहिँ यसको निकै खसेको छ हाँगाहरू।
कोचिएर भाँचिएर झरेर गयो होला।
आजको यात्रामा हामीले भोजपुर जिल्लाको टेम्केमयौँ गाउँपालिका वडा नम्बर 7 मा अवस्थित रहेको निकै विशाल बरको रुखसम्मको यात्रा गर्यौं। यस्ता बर पिपलको रुखहरू हाल विविध कारणहरूले संरक्षणको अभावमा सकिँदै जाने क्रममा छ। यो विषयमा सम्बन्धित निकायहरूले समयमै सोच्न जरुरी छ, अन्यथा हाम्रो भावी पुस्ताले यस्ता वृक्षहरू निहाल्न पाउने छैनन्। कोट क्षेत्रमा नै पर्ने पर्यटकीय सम्भावना बोकेको नर्दले दहको भिडियो पनि यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ।